नमस्ते, म पुनम श्रेष्ठ। स्वागत छ आजको कक्षामा। आज हामी कक्षा 7 को गणित विषय अन्तर्गत ट्रायंगल, क्वाड्रिलेटरल एन्ड पोलिगनमा कन्स्ट्रक्सन अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरल को बारेमा सिक्न गइरहेका छौँ। अब कक्षातिर लागौँ। आज हामी ट्रायंगल, क्वाड्रिलेटरल एन्ड पोलिगन यानि कि त्रिभुज, चतुर्भुज र बहुभुजको बारेमा सिक्नेछौँ र यस पाठ अन्तर्गत आज हामी पहिला एंगल्सको रचना यानि कि कोणहरूको रचना कसरी गर्ने त्यो हामी सिक्छौँ भने दोस्रोमा कन्स्ट्रक्सन अफ ट्रायंगल यानि त्रिभुजको रचना कसरी गर्ने त्यो पनि सिक्छौँ र साथसाथै कन्स्ट्रक्सन अफ क्वाड्रिलेटरल यानि चतुर्भुजको रचना कसरी गर्ने त्यो सिक्छौँ। ल अब सुरु गरौँ पहिला construction of angles by using compass. अब हामी construction of angles by using compass, compass use गरेर एंगलहरू यानि कोणहरू कसरी बनाउने त्यो सिक्छौँ र त्यसपछि नै ट्रायंगल र क्वाड्रिलेटर्सहरू हामी बनाउँछौँ। र पहिला मैले यहाँ लिएको छु 60 डिग्री। अब हामी कम्पासले कसरी बनाउँछौँ त 60 डिग्री त्यो सिक्छौँ। प्रोट्र्याक्टरले हामीले इजिली गर्न सक्छौँ। अब कम्पासले सिक्दाखेरि पहिला हामी एउटा लाइन तान्छौँ। मैले यहाँ 7 सेन्टिमिटर ताने, तपाईँहरूले जति लामो तान्दा पनि हुन्छ तर धेरै लामो पनि नतान्नुहोस्। त्यसपछि हामी कम्पासको हेल्पले एउटा सेमी सर्कल बनाउँछौँ। त्यसपछि हामीले यहाँ जति ग्यापिङ राखेका छौँ यो पेन्सिल र यो कम्पासमा त्यति नै ग्यापिङबाट हामीले यहाँबाट एउटा आर्क तान्छौँ र यो आर्क हामीले पछि यो यहाँ जहाँनिर यो बिचमा काटिएको छ र यो लास्टको पोइन्ट बिन्दु छ त्यो हामी जोड्छौँ। यो जोड्ने गरेर एउटा लाइन पनि तान्छौँ। अब यो हामीले गरेको कन्स्ट्रक्सन मिल्यो कि मिलेन त भनेर चेक गर्नलाई तपाईँहरूले प्रोट्र्याक्टर युज गरेर चेक गर्न सक्नुहुन्छ। र यो प्रोट्र्याक्टर युज गर्दा यहाँनिर ठ्याक्क 60 डिग्री बनेको छ। यसरी नै अब हामी 120 डिग्री पनि बनाउँछौँ र यो 120 डिग्री बनाउँदा तपाईँहरूले छुट्टै बनाउनु हुँदा पनि हुन्छ र म यसमै गरेर देखाउँछु। र यो 120 भनेको यो 60 को डबल हो, त्यही भएर चाहिँ यो 60बाट यहाँ अघि मैले जति ग्याप गरेको छु त्यति नै ग्यापिङबाट फेरि यो 60 यताबाट अर्को यसरी आर्क तान्छौँ र यहाँबाट फेरि अर्को लाइन तान्छौँ। अब यो लाइन 120 डिग्री छ कि छैन भनेर नाप्नलाई फेरि यो प्रोट्र्याक्टर युज गर्छु। अब प्रोट्र्याक्टरमा हेर्दा हेर्नुहोस् त यहाँ 120 डिग्री ठ्याक्क छ। अब यसबाट चाहिँ हामीले के थाहा पायौँ त यति 60 डिग्री हो भने यहाँदेखि यहाँसम्म यति 120 डिग्री हो। त्यसरी नै अब म यहाँ 90 डिग्री बनाउँछु। अब 90 डिग्री हाम्रो यो 60 डिग्री र 120 डिग्री यो बिचमा पर्छ, त्यही भएर हामीले पहिला यहाँ 60 डिग्री बनाउँछौँ, यताबाट 60 डिग्री र यही 60 डिग्रीबाट फेरि 120 डिग्री। अब 90 भनेको 60 र 120 को बिचमा पर्छ, त्यही भएर हामीले यो दुईटा बिचबाट अर्को यसरी आर्क तान्छौँ र यति तानिसकेपछि हामी लाइन कोर्छौँ। र यो भयो 90 डिग्री। अब तपाईँले बनाउनु भएको कन्स्ट्रक्सन मिल्यो कि मिलेन त भनेर चाहिँ यसरी प्रोट्र्याक्टरले चेक गर्न सक्नुहुन्छ र प्रोट्र्याक्टरले चेक गर्दा यो हाम्रो ठ्याक्क 90 डिग्री छ। यसरी नै तपाईँहरूले 45, 75, 30 डिग्री पनि बनाउन सक्नुहुन्छ र 30 डिग्री भनेको 60 को आधा, त्यही भएर हामीले यहाँ 0 र 60बाट यसरी यहाँ आर्क तान्छौँ। त्यसरी नै 45 बनाउनलाई यो 90 र 0बाट आर्क तान्दा पनि हुन्छ भने 60 र 30बाट तान्दा पनि हुन्छ। अब चाहिँ हामी कन्स्ट्रक्सन अफ ट्रायंगलतिर जान्छौँ। अब यो ट्रायंगल भनेको के हो हामी सबैलाई थाहा भएकै कुरा हो। यो ट्रायंगलमा यसरी तिनवटा साइड हुन्छ भने यसरी तिनवटा एंगल हुन्छ र हामीले यो ट्रायंगलमा आज कस्तो खालको ट्रायंगल कन्स्ट्रक्ट गर्दैछौँ त भन्दा तीनवटा भुजाको नाप दिएको त्रिभुजको रचना यानि कि यहाँ तिनवटा साइडहरूको लेन्थ दिएको छ। यसरी AB 6 centimetre, BC 4 centimetre र त्यसै गरेर AC 5 centimetre. यसरी हामीलाई तिनवटा साइड दिएको छ भने अब हामीले कस्तो ट्रायंगल बनाउँछौँ त र कसरी बनाउँछौँ त्यो सिक्छौँ। यहाँ पहिला AB 6 centimetre भनेर दिएको छ, त्यही भएर हामीले यहाँनिर पहिला 6 सेन्टिमिटर तान्छौँ। यहाँ जेरोमा यसरी पोइन्ट गर्छौँ र 6 सेन्टिमिटर 6मा पोइन्ट गरेर यसरी लाइन तान्छौँ। यसरी लाइन तानिसकेपछि हामी यहाँनिर ए र यतापट्टि बी भनेर लेख्छौँ र अर्को साइड भनेको हाम्रो BC 4 सेन्टिमिटर छ। अब बी भनेको यहाँ छ भने पक्कै पनि सी यता माथि नै हुन्छ र BC भनेको 4 सेन्टिमिटर। अब हामीले यो कम्पासले 4 सेन्टिमिटर ग्याप गर्छौँ यसरी, यहाँ 4, यो भयो 4 सेन्टिमिटर ग्याप। र अब हामीले यहाँबाट एउटा यसरी माथि आर्क तान्छौँ। त्यसरी नै अब अर्को तेस्रो साइड भनेको AC जुन 5 सेन्टिमिटर छ। अब फेरि हामी यहाँ यसरी 5 सेन्टिमिटरको ग्याप बनाउँछौँ र यो एबाट अर्को यसरी आर्क तान्छौँ र यहाँनिर काट्यो दुईटा आर्क। अब यो जहाँनिर काटेको छ हो यहाँ बिचमा चाहिँ हामीले लाइनहरू जोड्छौँ। अब यो लाइन जोडेपछि हामी यहाँ सी भनेर लेख्छौँ र यो भयो ट्रायङ्गल एबिसी, जसको चाहिँ यहाँनिर तिनवटा साइडहरू दिएको छ, AB 6 centimetre, AC 5 centimetre र BC 4 centimetre. अब त्यसै गरेर हामी दोस्रो ट्रायङ्गल कन्स्ट्रक्ट गर्न गइरहेका छौँ। अब दोस्रो ट्रायङ्गलमा दुईवटा भुजाको नाप र तिनीहरू बीचको कोण दिएर त्रिभुजको रचना, यानि कि यो क्वेसनमा दुईटा साइडहरू दिएको छ भने एउटा एङ्गल पनि दिएको छ र एउटा एङ्गल दिएको र दुईटा साइडहरू दिएको अवस्थामा हामीले कसरी ट्रायङ्गल बनाउने त त्यो सिक्छौँ। र यसमा पनि AB 7 centimetre छ र हामीले यहाँनिर AB 7 centimetre तान्छौँ। यो 0बाट 7 सेन्टिमिटर 7मा यसरी पोइन्ट दिन्छौँ र एउटा लाइन तान्छौँ र यो भयो एबी। र यसमा एङ्गल ए भनेको 45 डिग्री। अब ए भनेको यहाँ छ र अब यहाँनिर हामीले 45 डिग्री बनाउँछौँ जुन चाहिँ हामीले भर्खरै सिक्यौँ। 45 बनाउनलाई पहिला 60, त्यसपछि 120 र 90, 90 गर्दा 60 र 120बाट हामीले यसरी आर्क बनाउँछौँ र 90 को हामी लाइन तान्छौँ र 45 बनाउनलाई हामी 90 र 0बाट आर्क कोर्छौँ। 0बाट यसरी बाहिर यहाँ एउटा आर्क, त्यसरी नै फेरि 90बाट अर्को आर्क र हाम्रो यहाँ दुईटा आर्क काटिएन, नकाटिएपछि फेरि हामी यहाँ 0बाट फेरि अर्को बनाउँछौँ। अब चाहिँ काटियो। यदि यसरी बनाउँदा लामो भयो भने हामीले पछि मेट्न पनि सक्छौँ। र यति 45 बनाएपछि हामी लाइन तान्छौँ। यो भयो हाम्रो 45 डिग्री। अब हामीलाई अर्को कुन चाहिँ साइड दिएको छ भन्दा एसी दिएको छ। ए भनेको यता भयो, अब सी भनेपछि पक्कै पनि माथि नै हुन्छ र एसी 5 सेन्टिमिटर छ। अब हामी 5 सेन्टिमिटरको ग्याप गर्छौँ र 5 सेन्टिमिटरको ग्याप गरेपछि यो एबाट हामीले माथि यसरी ए को लाइनमा यसरी आर्क तान्छौँ र यो बी र आर्क पछि जोड्छौँ। र यहाँ भयो सी। यसरी हामीले ट्रायङ्गल बनायौँ। अब हामी तेस्रो टाइपको ट्रायङ्गलमा जाउँ। अब तेस्रो ट्रायङ्गलमा कुनै एउटा भुजाको नाप र त्यसमा बनेको दुईवटा कोण यानि एङ्गल दिएर त्रिभुजको रचना। अब हामीलाई यसमा दुईटा एङ्गलहरू दिएको छ र एउटा साइड दिएको छ। यसरी दुईटा एङ्गल र एउटा साइड दिएको अवस्थामा हामी कसरी ट्रायङ्गल बनाउने त अब त्यो सिक्छौँ। अब यसमा हामीलाई YZ 5 centimetre भनेर दिएको छ। अब पहिला हामी 5 सेन्टिमिटर लाइन तान्छौँ। यो भयो YZ 5 centimetre. अब यसमा एङ्गल Y भनेको 60 डिग्री। अब हामी Y मा 60 डिग्री बनाउँछौँ। यो भयो 60 डिग्री। त्यसरी 60 डिग्रीको लाइन कोर्छौँ। त्यसरी नै एङ्गल Z भनेको 30 डिग्री छ। अब हामी यहाँ Z मा 30 डिग्री बनाउँछौँ र हामीले यसमा जति ग्यापिङको आर्क सेमी सर्कल बनायौँ त्यसरी नै यता पनि त्यति नै ग्यापिङको सेमी सर्कल बनाउँछौँ र यहाँनिर हामीलाई 30 डिग्री चाहिएको छ। यो भयो 60 र 30 बनाउँदा हामीले यसरी 60 र 30 बनाउँदा 60 र 0बाट बनाउँछौँ र यो यहाँनिर यसरी कट भएको छ। अब हामी यो जोड्छौँ र यो जोड्दा हामीले यसरी लामो लाइन तान्दा यहाँनिर यो दुईटा लाइन कहाँनिर काटियो त भन्दा यहाँनिर यो दुईटा लाइन यो पोइन्टमा गएर काटियो। अब यो भयो YZ भएपछि हामीले यसलाई यहाँ X भनेर पनि लेख्न सक्छौँ र यो भयो तेस्रो खालको ट्रायङ्गल। अब हामी क्वाड्रिलेटर्सहरू कसरी बनाउने त्यो सिक्छौँ। क्वाड्रिलेटर भन्नाले चतुर्भुज र क्वाड्रिलेटर भनेको कस्तो फिगर हो भन्दा जुन फिगरमा चारवटा साइडहरू हुन्छ त्यस्तो फिगरलाई हामी क्वाड्रिलेटर भनेर भन्छौँ। जस्तै मैले यो चित्र बनाएँ, अब यसमा चारवटा साइडहरू छ।
अब यो चारवटा साइड भएपछि यसलाई चाहिँ हामी क्वाड्रिलेटर भनेर भन्छौँ र क्वाड्रिलेटर भित्र चाहिँ यसरी क्वाड्रिलेटर भित्र यसरी पेरेललोग्राम, स्क्वायर, रेक्ट्याङ्गल, रोम्बस विभिन्न चित्रहरू पर्छन्, तर ती चित्रहरूमा चारवटा साइड हुन जरुरी छ। यो स्क्वायरमा पनि चारवटा साइड छ, त्यही भएर यो पनि क्वाड्रिलेटर हो। त्यसरी नै रेक्ट्याङ्गलमा पनि चारवटा साइडहरू हुन्छन्, त्यही भएर त्यो पनि क्वाड्रिलेटर हो। र ती क्वाड्रिलेटरहरूमा आज हामी कन्स्ट्रक्सन अफ पेरेललोग्राम यानि कि समानान्तर चतुर्भुजको रचना कसरी गर्ने त त्यो सिक्छौँ। र यसमा हामीलाई आसन्न भुजा र तिनीहरू बीचको कोण दिएर समानान्तर चतुर्भुजको रचना गर भनेर यहाँ प्रश्न छ। र यसमा PQ 5 centimetre, त्यसरी नै एङ्गल P भनेको 60 डिग्री र PS भनेको 4 सेन्टिमिटर। र पहिला यो कन्स्ट्रक्सन गर्नुभन्दा पेरेललोग्राम कस्तो हुन्छ त त्यो हेरौँ। यसरी यो पेरेललोग्राममा चारवटा साइड हुन्छ भने यो पेरेललोग्रामको अपोजिट साइडहरू चाहिँ बराबर हुन्छ, यानि कि यो माथिको सँग बराबर तलको र यो बायाँकोसँग बराबर दायाँको। र यसमा यसको अपोजिट साइडहरू एक अर्कासँग प्यारलल पनि हुन्छ। यो एरोले हामीले प्यारलल भनेर बुझ्न सक्छौँ। अब यसमा अपोजिट साइडहरू बराबर हुन्छन् भने अपोजिट एङ्गलहरू पनि बराबर हुन्छन्। अब हामी यो प्रपर्टीबाट यो कन्स्ट्रक्सन गर्छौँ। अब यसमा पहिला PQ भनेर 5 सेन्टिमिटर दिएको छ र हामी 5 सेन्टिमिटर लाइन तान्छौँ। यहाँ 0 र 5 यसरी हामी लाइन तान्छौँ। यो भयो P र यो भयो Q। र यही क्वेसनमा एङ्गल P भनेको 60 डिग्री भनेर दिएको छ र हामी यहाँ P मा 60 डिग्री बनाउँछौँ। यसरी 60 डिग्री कोरिसकेपछि अब हामीलाई PS भनेको 4 सेन्टिमिटर भनेर दिएको छ। PQ अब PS भनेपछि यहाँ माथि नै हुन्छ। अब हामी फेरि यहाँ कम्पासमा 4 सेन्टिमिटर ग्याप गर्छौँ। यसरी 4 सेन्टिमिटर ग्याप गरिसकेपछि यहाँ P बाट यो लाइनमा एउटा यसरी आर्क तानिदिन्छौँ। अब यो पेरेललोग्राममा अपोजिट साइडहरू बराबर हुन्छन्, यानि कि यो साइड र यतापट्टिको साइड बराबर हुन्छ भने यो तलको साइड र माथिको साइड बराबर हुन्छ। अब यतिको ग्यापिङ 4 भएपछि यता पनि यसरी 4 नै हुन्छ र हामीले यसरी आर्क तान्छौँ। अब यहाँनिर यो दुईटा PQ 5 centimetre छ। PQ 5 centimetre भएपछि माथि पनि 5 सेन्टिमिटर हुन्छ। त्यही भएर हामीले अब 5 सेन्टिमिटरको ग्यापिङ गर्छौँ र 5 सेन्टिमिटरको ग्यापिङ गरेर यहाँ यो पोइन्टबाट एउटा यो आर्कमा कट हुने गरेर यसरी अर्को आर्क तान्छौँ र यसमा काटियो। अब काटिएपछि यो लाइनहरू हामी जोड्छौँ। अब यो पोइन्ट भयो S र यो पोइन्ट भयो R। यसरी चाहिँ हामीले पेरेललोग्राम बनायौँ। अब हामी रेक्ट्याङ्गल कसरी बनाउने त्यो सिक्छौँ। अब हामी कन्स्ट्रक्सन अफ रेक्ट्याङ्गल यानि कि आयतको रचना कसरी गर्ने त्यो सिक्छौँ र त्यो सिक्नुभन्दा अगाडि आयतको विशेषताबारे सिकौँ। आयत भन्नाले रेक्ट्याङ्गल र रेक्ट्याङ्गलमा पनि चारवटा साइड हुने भएको भएर यो पनि वान अफ the quadrilateral हो र यो रेक्ट्याङ्गलमा यसरी अपोजिट साइडहरू बराबर हुन्छन्, यानि कि यो 6 सेन्टिमिटर भए यो पनि 6 सेन्टिमिटर हुन्छ भने यो 4 सेन्टिमिटर भए यो पनि 4 सेन्टिमिटर हुन्छ। अपोजिट साइडहरू बराबर हुन्छ भने हरेक एङ्गल चाहिँ 90 डिग्री हुन्छ। यो 90 डिग्री भयो भने यो पनि 90 डिग्री, त्यसरी माथि पनि 90 डिग्री र यता पनि 90 डिग्री। अब यही विशेषताहरूबाटै हामीले कन्स्ट्रक्सन गर्छौँ र यसमा आसन्न भुजाहरूको नाप दिएर आयतको रचना गर भनेर सोधिएको छ र यहाँ WX भनेको 6 सेन्टिमिटर छ। अब हामी यहाँ 6 सेन्टिमिटरको लाइन तान्छौँ र रेक्ट्याङ्गलमा हरेक एङ्गलहरू 90 डिग्री, यो पनि 90 डिग्री र यो पनि 90 डिग्री, हरेक एङ्गलहरू 90 डिग्री हुने भएको भएर हामीले यहाँ तल दुईटा 90 डिग्री बनाउँछौँ। 60, 60बाट 120 र 120बाट सँगै 90। यसरी 90 डिग्रीको लाइन तानिसकेपछि WZ भनेर 4 सेन्टिमिटर दिएको छ र WZ 4 centimetre gap गर्छौँ। अब हामी यसरी 4 सेन्टिमिटर ग्याप गरेपछि यो W बाट माथि यहाँनिर आर्क यसरी कोर्छौँ भने यो साइडसँग यो साइड बराबर हुन्छ। यदि यो 4 सेन्टिमिटर भयो भने यता पनि 4 सेन्टिमिटर हुन्छ र यता पनि हामीले यसरी आर्क कोर्छौँ। यसरी कोरिसकेपछि यो दुईटा आर्कहरू हामी लाइनले जोड्छौँ र जोडिसकेपछि हामी यहाँ नाम दिन्छौँ WX, यो भयो Y र यो WZ। यसरी चाहिँ हामीले रेक्ट्याङ्गल बनाउँछौँ। अब यो पनि 90 डिग्री, यो पनि 90 डिग्री भयो। त्यसरी नै अब यहाँ माथि पनि 90 हुन्छ, यता पनि 90 र यो 6 सेन्टिमिटर भएपछि माथि पनि 6 सेन्टिमिटर, WZ 4 centimetre भएपछि XY पनि 4 सेन्टिमिटर। अब हामी रोम्बस कसरी बनाउने त्यो सिक्छौँ। अब हामी कन्स्ट्रक्सन अफ रोम्बस यानि समबाहु चतुर्भुजको रचना कसरी गर्ने त्यो सिक्छौँ र त्यो सिक्नुभन्दा अगाडि रोम्बस भनेको के हो त्यो सिकौँ। रोम्बसमा पनि चारवटा साइडहरू हुन्छ भने यसमा पनि अपोजिट साइडहरू प्यारलल हुन्छ। जसरी पेरेलोग्राममा अपोजिट साइडहरू प्यारलल थियो त्यसरी नै यसमा पनि प्यारलल हुन्छ। पेरेलोग्राममा अपोजिट साइडहरू बराबर थियो, अपोजिट साइडहरू बराबर हुन्छ भने रोम्बसमा सबै साइडहरू एक आपसमा बराबर हुन्छ। रोम्बसमा स्क्वायरको जस्तो एउटा प्रपर्टी हुन्छ, सबै साइडहरू बराबर हुने। पेरेलोग्राममा रेक्ट्याङ्गलको जस्तो एउटा प्रपर्टी हुन्छ, अपोजिट साइडहरू बराबर हुने। अब यसमा हामीलाई दिएको छ भुजा र कोणको नाप दिएर समबाहु यानि कि रोम्बस चतुर्भुजको रचना गर। अब यसमा KL 5 centimetre र एङ्गल के भनेको 30 डिग्री। अब यसमा पहिला जे दिएको छ त्यो हामी गर्छौँ। KL 5 centimetre र 5 सेन्टिमिटर हामी तान्छौँ। अब हामीलाई एङ्गल के भनेको 30 डिग्री, अब हामी 30 डिग्री बनाउँछौँ। पहिला 60 र यो 60बाट फेरि अर्को आर्क काट्दा यो भयो 30। यसरी लाइन तान्छौँ। यसमा KL 5 centimetre भएपछि अरू साइडहरू पनि 5 सेन्टिमिटर हुन्छ। रोम्बसमा सबै साइडहरू बराबर हुने भएको भएर अब हामीले अर्को साइड पनि 5 सेन्टिमिटर यसरी 5 सेन्टिमिटर ग्याप गरेर आर्क तान्छौँ। अब हामी केबाट एउटा आर्क तान्छौँ, त्यसरी नै एलबाट अर्को आर्क र यो बिचको पोइन्टबाट फेरि अर्को आर्क तान्छौँ र यहाँ जहाँनिर काटियो त्यहाँनिर चाहिँ हामी लाइन तान्छौँ। यसरी चाहिँ हामीले रोम्बस बनायौँ। यो KL अब हामीले यहाँ नाम दिन सक्छौँ MN र यसमा सबै साइडहरू एक आपसमा बराबर हुन्छ। यसरी चाहिँ आज हामीले construction of triangle, parallelogram, rectangle र रोम्बस सिक्यौँ। र अब अन्त्यमा यो रहेको छ तपाईहरुको 3-4 वटा होमवर्क र यो होमवर्कमा प्रश्न नम्बर 1 मा तपाईहरुलाई एउटा ट्रायंगल बनाउनु पर्नेछ, त्रिभुज यानि ट्रायंगल। त्यसरी नै प्रश्न नम्बर 2 मा समान्तर चतुर्भुज यानि पेरेलोग्राम बनाउनु पर्नेछ भने प्रश्न नम्बर 3 मा आयत यानि रेक्ट्याङ्गल बनाउनु पर्नेछ र चौथो प्रश्नमा समबाहु चतुर्भुज यानि रोम्बस बनाउनु पर्नेछ। र यो होमवर्क गर्दा तपाईहरुलाई कुनै समस्या भएमा अथवा कुनै सल्लाह सुझाव जिज्ञासा छन् भने हाम्रो इमेल एड्रेसमा पनि मेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस रहेको छ learning@deerwork.edu.np। धन्यवाद।